हिँड्न लाग्यो हामी।
हामी जाँदैछौँ भिजिटिङको लागि धेरै टाढो। आज अलिकति टाइम समय फुर्सद भएको खण्डमा दाजुले घुमाउँदै हुनुहुन्छ है, खुसी लाग्यो।
हाम्रो दिदी बहिनी घरमा काम गर्ने दिदी बहिनी धेरै भएपछि आउनु नपाउनु भएको, त्यही भएर यसो भिजिट गर्नु जाउँ भनेर हामी फुर्सद अरे है त। ल प्रार्थना याद गरिदिनुहोस्।
हस्, धन्यवाद। बेन्सी
एमसी।
जय मसीह दाजु।
नमस्ते। हाम्रो भाइ कहाँ जाँदै हुनुहुन्छ?
हजुर, आज अङ्कलसँग यसो।
तपाईँ बस्नुहुन्न दादा? जय मसीह। हाम्रो दाजुले आज चाहिँ हामीलाई यसो अलिकति घुमाउन लानु हुँदैछ होइन। हाम्रो गाडीमा भिजिटिङको लागि जाँदैछौँ। प्रभुको अनुग्रहमा, प्रभुको दयामा होइन, तपाईँले प्रार्थना याद गरिदिनु होला। हाम्रो भाइ बर्नबास, यो भाइ कालेब अनि दाजु डोल मिलेर हामी चाहिँ जाँदैछौँ। ल है, हामी गइरहेका छौँ। ल है,
ए प्रार्थना गरेर खानु, प्रार्थना गर्नु भाइ, काले भाइ। होइन, पछि किन होला त्यसै भोक लाग्यो भने त्यो त भोक लाग्यो कति गर्नु।
दाजुले ड्राइभिङ गर्दै हुनुहुन्छ है। अनि हाम्रो यता पछाडितिर हाम्रो भाइ बर्नबास यता हुनुहुन्छ। साँझको 6 बजी छ, यो 6 बजीको टाइम भइरहेको छ। गाडी एकदम निकै जाम लागिरहेछ। हामी जाँदैछौँ फाइलको हाइवे रोडमा, फाइलतर्फ गइरहेका छौँ। हजुर, चाहिँ आइपुग्यौँ।
यो पालक।
यो साग चाहिँ हाफ केडी अनि रुबा, अन्त साग त धेरै महँगो पो रहेछ त हौ।
ए।
अनि उनीहरूलाई भाजी साग चाहियो।
8 पिस भाइ, 8 पिस, 8 पिस, 8 पिस।
भाजी साग।
हामी यहाँ साग मार्केटमा आइरहेका छौँ। भाइ, यो भाजी साग, ए रायो साग कसरी दे? रुबा यहाँ हेर्नु त भाइ,
ये कितना है?
श्याम,
छोटा भी रहे। कुन चाहिँ सानो लाने यो लाने?
हामीले चाहिँ यो लैजाउँ त दुइटा होइन।
अन्त केलाउनु धुँदा यो उयो गर्दा यति हुन्छ, केलाउँदा ओर्दा सबै जान्छ।
यहाँ सोध्नु त
कितना है? ये कितना है? लुदिनाको।
लुधियानाको कति हो? यो अलिक ठुलो छ कि हो?
ठुलो तर उयो फ्रेस रहेछ नि।
चलो चलो जाउँ त। ओके, यहाँनिर यो करेला छ होइन, सिमी छ, अनि यहाँनिर यो छ। हामीले खरिद आएको। ल दाजु, किन यति साह्रो महँगो भएको अहिले?
हजुर, सानो होइन यो, अहिले सिजनै अफ भएर हो।
हो ल, ए दुई केटीको हालिदिनु त।
मुला, रायो, धनियाँ सिजन अफ हुँदैछ नि त। 2 केजीको
छान्नु त, दुई केटीको भनेपछि छान्नु न, ठिक छ। ओके,
छान्नै पर्दैन यो साग।
ल ए मोमो पनि ल्याएर आइयो। हाम्रो भाइले समाउनु भएको छ। धन्यवाद। अब हामी चाहिँ लामो यात्रा गर्दैछौँ यहाँदेखि, कति समय लाग्छ जानकारी गराउनेछौँ है त। ल हामी चाहिँ यहाँदेखि चाहिँ ब्रिज कटेर क्रस गरेर फेरि यो एउटा उज्यालो ठाउँमा आइपुगेका छौँ।
मोमो नमस्ते लाई हाम्रो बहिनीको
भइसकेको छौँ। जय मसीह बहिनी, जय मसीह। सन्चै हुनुहुन्छ?
सन्चै छौँ, सन्चै।
ल बहिनीको कोसेली छ।
खै दिनु यताबाट दिनु दाइलाई,
यो मोमो, यो चाहिँ साग, यो मिर्चिन्दाको साग होइन,
तताएर खानु होला। एउटा मोटा दिनुभयो भाइ, एउटा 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 भएको, एउटा भएको हो त्यो,
एउटा एउटा यहाँ यहाँ
झन् त्यत्रो भनेको।
जय मसीह बहिनी, जय मसीह, जय मसीह।
जय मसीह भाइ, आइपुग्नु भयो, दुःख दियो,
हजुर
जय मसीह दिदी,
साह्रै दुःख दियो। जय
ल दिदीलाई
जय
मसीह भाइ।
कोसेली है, हरियो
मसीह।
ल ल, को आउनु भयो?
साग खाएर अर्को हुन्छ। हामी बनावट भाइ म खान्छु।
यति भन्नुपर्छ भाइ, जय मसीह।
ल एक महिना पुग्ला।
एक महिना पुग्ने चाहिँ ल्याउनु भएको छ त, थोरै ल्याउनु भयो नि त भाइ। भाइहरू धेरै धेरै धन्यवाद, हाम्रो
हस् हुन्छ,
हस्
लागि मेहनत परिश्रम गरिदिनु भयो। एमिमाको फुपू। ल भाइले भिडियो गर्दै
ए
दिदीसँग राम्रो नै थियो होला।
म लिएर आउँछु बहिनीलाई एकचोटि। ल हुन्छ भाइहरू, ल।
ल ल हुन्छ, ल ल।
हस् त, हस्।
यसो पार्सल लग्ने भनेको कोसेली खोइ लेखाइ छैन।
के लैजाने कसैले? जय मसीह, जय मसीह, जय मसीह।
आउनुहोस्।
औ जय मसीह, जय मसीह। के छ होला है? हामी त म त नेपाल आएको जस्तो लाग्यो, नेपालमै छु जस्तो लाग्यो। जय मसीह, जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
मान्छेको खोपडी भने जस्तै
ल ल
लु जाउँ न भित्र।
ल ल ल, यहाँ चाहिँ पुरा कठिन हुँदैछ होइन।
कटिङ स्टार्ट।
ल है, हामी चाहिँ यहाँ भाइको घरमा आयौँ फ्लाइटमा होइन। यहाँ त खतरा रहेछ, म त पहिलोचोटि आएको है।
पहिला आउनु भएको थिएन?
कहाँ आएको त नि?
पहिले आउनु।
खुसी लाग्यो, नेपाल जस्तै पो लाग्यो म त, नेपालमै छु जस्तो लाग्यो त। घर बाहिरबाट हेर्दा भित्रबाट हेर्दा होइन।
म छोड्दिन कहिल्यै, तिमीलाई म त्याग्दिन कहिल्यै। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी, तिमीलाई म छोड्दिन कहिल्यै। महिमी सत्य पवित्र
र सुन्दर
र सुन्दर स्वर्ग राज्य, प्रभुका प्रेमी सन्त र सेवक चाहन्थे औधी त्यहाँ जान। दूषित पृथ्वीमा स्वर्गको दर्शन लिई हिँडे प्रभुको पाइलामा टेकी। अनन्तका कुराहरू तिमीसँग छन्, कहाँ जाउँ तिमीलाई छोडी, कहाँ जाउँ तिमीलाई छोडी हामी, तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी, तिमीलाई म छोड्दिन कहिले। परमप्रभुले भन्छन् आफ्नालाई, म तिमीलाई कहिल्यै बिर्सन्न। आफ्नी आमाले दुधे बालकलाई बिर्सेर छोड्न सकिन्छ, मेरा बाबु र मेरा जब मलाई त्यागिदिन्छन् तब प्रभुले मलाई उठाउनेछन्, निश्चय गरी दाउद भन्छन्, पूर्ण विश्वास सहित दाउद भन्छन्, तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी, तिमीलाई म छोड्दिन कहिले। तिमी बाहेक स्वर्गमा अरू मेरो को नै छ र प्रभु, अनि पृथ्वीमा तिमीलाई छोडी अरू कोही चाहन्न प्रभु। जीवित परमेश्वरका पुत्र ख्रीष्ट तिमी हौ, अनन्त जीवन दिने। आँधी बतास बेचैन सागरलाई आज्ञा गरी शान्त पारिदिने, सारा सृष्टिका मालिक हाम्रा प्रभु, तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी, तिमीलाई म छोड्दिन कहिले। हामी अय्यूब र पौलुस जस्तै दुःखबाट धीरज सिकौँ, गुमाएर धेरै थोक आफ्ना, धेरै धेरै पाउन सिकौँ। आफै दिनु हो टुटेर मरी, अरूलाई जीवन दियो। आफ्नो माया स्वाभिमान त्यागी प्रिय प्रभुको अब सेवा गरौँ, प्रिय प्रभुको अब सेवा गरौँ हामी। तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी, तिमीलाई म छोड्दिन कहिले।